एकैछिन। पहिलो पार्टीले दोस्रो र तेस्रो पार्टीलाई सरकार दिएको प्रजातन्त्र विपरीत र 3% मत सीमाको कानुन व्यवस्था गरिएको, संसदलाई सरकारको आज्ञापालक संस्था बनाएको हुँदा अहिले प्रजातन्त्र खतरामा पर्यो र जनता निराश भए। सङ्घीयताको विरोध गर्दै त्यसोको फेरो समात्दै उपप्रधानमन्त्री हुने राजनीतिक नैतिकता होइन। कम्युनिस्ट दाबी गरेका पार्टीहरू समेत चुनावमा पुँजीवादी पार्टीसँग मत साटासाट गर्नु सिद्धान्तनिष्ठ होइन। यी विषयमा संयुक्त सरकारको दृष्टिकोण स्पष्ट नआएको हुँदा नेपाल मजदुर किसान पार्टीले विश्वासको मत दिने आधार नपाएको यहाँ उल्लेख गर्न चाहन्छु। धन्यवाद।
माननीय चित्रबहादुर केसी, समय 5 मिनेट, त्यसपछि माननीय प्रभु शाह।
सम्माननीय सभापतिज्यू, सभामुखज्यू, अब यो साल करिब यो 18-19 महिनाको समय हाम्रो देशमा राजनीतिक पार्टीहरूमा विश्वासको मत लिने र विश्वासको मत दिने यही खेल चलिरहेको छ। त्यस कारणले अब बाहिर चाहिँ मतदाताले, नेपाली जनताले यो रमिता हेरिरहेको छ, के हुन् यी नेपालका पार्टीहरू, यसले राजनीति के गरे हुन् भनेर अहिले पनि तपाईँ चाहिँ टिभीमा चाहिँ प्रत्यक्ष प्रसारण भइरहेको छ। त हामीले त यहाँ त कुरा त ठुल्ठुला गर्छौँ। त्यस कारणले अब अहिले चाहिँ अब माननीय केपीजी प्रधानमन्त्री हुनुभयो। अब उहाँ पहिलोचोटि पनि होइन, दोस्रोचोटि पनि होइन, यसपटकदेखि उहाँ चौथो पटकमा हुँदै हुनुहुन्छ। यसभन्दा पहिले राष्ट्रिय जनमोर्चाले असाध्यै विश्वासका साथ 74मा चाहिँ उहाँ प्रधानमन्त्री हुँदाखेरि राष्ट्रिय जनमोर्चाले समर्थन मात्रै होइन, तपाईँ चाहिँ नि पार्टीमै तपाईँ चाहिँ एउटा चाहिँ वामपन्थीहरू ठुलो शक्ति बनाएको थियो। अब त्यसलाई प्रतिगमनतिर लगेको, दुधैचोटि संसद भत्काएको कुरालाई अहिलेसम्म चाहिँ सम्बन्धित नेताले, सम्बन्धित साथीहरूले त्यो गल्ती भएको थियो। त्यो दुधैचोटि चाहिँ बिना कारण संसद भत्काउने काममा जुन चाहिँ तत्कालीन प्रधानमन्त्रीले बदमासी गर्नुभयो, गल्ती गर्नुभयो, प्रतिगमनतिर जानुभयो, त्यो बेठिक थियो भनेर आत्मआलोचना गरेको खै। त्यस कारणले अब राष्ट्रिय जनमोर्चाले यो 20औं पटक चाहिँ पाँचौँ पटक चाहिँ अविश्वासको विश्वासको मत लिने बेला एकचोटि तत्कालीन प्रधानमन्त्री चाहिँ बालकोटबाट फर्केपछि एकचोटि समर्थन दिएको थियो। अब हामीले यहाँ के भन्छौँ उहाँहरू भन्दाखेरि तपाईँ चाहिँ भ्रष्टाचार भयो, राष्ट्रियता खतम भयो, कसले गर्दा भयो? नेपाली जनताले गर्दा। अनि यहाँ चाहिँ सुन तस्करी भयो, यहाँ सरकारी जग्गा बेचियो, हेर्नुहोस् है, सहकारी हिनामिना भयो, सहकारीमा ठगी भयो, बाहिर जनताले गरेका छन्। यही हामी सत्तामा बस्ने, चुनाव जित्ने, माननीय हुने, मन्त्री हुने, प्रधानमन्त्री हुने हामीबाटै भएको छैन। तपाईँको चाहिँ नि सुन चोर्ने काम तपाईँको चाहिँ साधारण जनताले गरेका छन्। सहकारी ठगी तपाईँ चाहिँ साधारण जनता त ठगिएका छन्। ठगेको छ कसले? मिटर ब्याजीलाई चाहिँ जोगाउने ठग को हो? तपाईँ चाहिँ दुध बेच्ने किसानहरूलाई पैसा नदिने ती ठगहरूलाई संरक्षण गर्ने को हो? हामीले कसलाई सुनाइराखेका छौँ यो?